हो। ल, रोड्रिगेज फर्मुला थियरम इक्जामको पोइन्ट अफ भ्यूले अगाडिको थियरम र यो थियरम एकदम इम्पोर्टेन्ट छ। अब हेर, if PNX is a polynomial function of Legendre equation, PNX be the polynomial function of के Legendre equation हो भने, Legendre equation of degree n हो भने then proof गर्नुपर्ने हामीले PNX equal to 1 upon 2 को power n n factorial dn upon dxn x square minus 1 को whole power n, x square minus 1 को होल पावर n लाई nth रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने भन्न खोजे हो त्यो है। अनि यही फर्मुलालाई के भन्छ? This formula is known as Rodrigues formula हो। यो त भयो हाम्रो स्टेटमेन्ट हो, यो त भयो हाम्रो रोड्रिगेज फर्मुला। अब सुरु गरौँ न लेख्न। लेट v1 भनेको एक्स स्क्वायर माइनस 1 को होल पावर n भनौँ। अब v1 sorry v भनेको एक्स स्क्वायर माइनस 1 को होल पावर n, v1 भनेको यसलाई एकचोटि एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेको भन्ने सेन्समा आउँछ है। v1 भन्ने बित्तिकै के हुन्छ? यो गिभन यसलाई एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेको। ल डेरिभेटिभ गरिदिउँ त एक्सको रेस्पेक्टमा। डिफ्रेन्सिएसन गर्दा n अगाडि आयो, x square minus whole power एनमा 1 एक घट्यो, n minus 1 भयो। चेन्ज रुल लाएर पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। त्यो गर्दा एक्स स्क्वायरको 2x minus 1 को 0 लेखिएन, त्यही भएर एक्स स्क्वायर माइनस 1 को होल पावर एनलाई डिफ्रेन्सिएसन गर्दा n x square minus whole power n minus 1 2x भयो। अब त्यसपछि के गर्ने यसलाई? यो x square minus 1 को होल पावर एनलाई ब्रेक गरिदिने, एक्स स्क्वायर माइनस 1 को पावर एन र अनि एक्स स्क्वायर माइनस 1 को होल पावर माइनस 1 गर्ने। माइनस 1लाई तल लाँदा पोजिटिभ हुन्छ र क्रस मल्टिप्लाई गरिदियो। त्यो गर्दा के आउँछ? v1 x square minus 1 अनि 2nx त्यसपछि एक्स स्क्वायर माइनस 1 को होल पावर एन हो। अब यसपछि यो टर्मलाई अगाडि लैदेऊ, यो टर्मलाई अगाडि लैदेऊ भन्दा पनि यसलाई लगाउँ, यसलाई यतापट्टि लगाउँ। यतापट्टि लग्दाखेरि हेर, यो एक्स स्क्वायर माइनस 1लाई उतापट्टि लग्दा माइनस एक्स स्क्वायर माइनस 1 अनि v1 हुन्छ। त्यसलाई 1 माइनस एक्स स्क्वायर बनाएर उतापट्टि लान पाइन्छ हो। हेर त, 1 माइनस एक्स स्क्वायर बनाइयो, हुनुपर्ने के हो? माइनस एक्स स्क्वायर अनि ब्राकेटभित्र 1 हुनुपर्ने हो, माइनस 1 हुनुपर्ने हो। तर माइनसले भित्र मल्टिप्लाई गरिदिँदाखेरि के भयो? 1 माइनस एक्स स्क्वायर अनि बाहिर v1, बाहिर v1 plus 2nx v यति आयो। 43 भएछ। यहाँसम्म केही छैन जस्तो लाग्छ के अरे मेरो विचारमा। बुझिन्छ बुझिँदैन होइन, के छ कुन्नी? एब्सेन्ट आयुष भट्ट, दीक्षा दाहाल, निरज बर्तौला। अब यसपछि के गर? लेबनिज रुल लगाएर n plus 1 times differentiate गर हो। n times होइन कि 1 प्लस n times अथवा n plus 1 times यसलाई डिफ्रेन्सिएट गर लेबनिज रुल लगाएर। Differentiating it n plus 1 times by Leibniz theorem we get n plus 1 times गर्ने बित्तिकै हो यो जस्ताको तस्तै भयो 1 माइनस एक्स स्क्वायर अनि यसमा v1 already छ, यसलाई n plus 1 गर्दा v n plus 2 सफिक्समा भयो प्लस अब के आउँथ्यो, के आउनु पर्थ्यो? n times गरेको भए c n 1 हुन्थ्यो, तर यहाँ के गरेछ? n plus 1 times गरेछ, त्यही भएर c n plus 1 comma 1 आयो सेकेन्ड टर्ममा। अब त्यसपछि के गर्ने हो? यसलाई डिफ्रेन्सिएसन गर्दै जाने, यसमा डिफ्रेन्सिएसन घटाउँदै जाने होइन। यसलाई डिफ्रेन्सिएसन गर्दा 1 को 0 माइनसको माइनस एक्स स्क्वायरको टू एक्स, भिएन प्लस टूमा डेरिभेटिभ घटाउँदा भिएन प्लस वान भयो, फेरि प्लस यहाँ के आउँछ सिएन प्लस वान टू आउँछ। अब यसमा डेरिभेटिभ बढाउनु पर्यो, बढाउँदा माइनस टू मात्रै भयो, एक्सको वान भयो। यसमा डिफ्रेन्सिएसन घटाउनु पर्यो, घटाउँदा भिएन रह्यो। बल्ल यसको लेब्निज रुल लगाएर यो फर्स्ट टर्मको डिफ्रेन्सिएसन सकियो। अब सेकेन्ड टर्मलाई पनि लेब्निज रुल लगाएर डिफ्रेन्सिएसन गरौँ। सेकेन्ड टर्म भनेको यो टु एन बाहिर हो, एक्स जस्ताको जस्तै एन प्लस वान गर्दा भिएन प्लस वान भयो, अनि plus CN plus one comma one हुन्छ, अनि एक्सको डेरिभेटिभ वान, यो भिएन प्लस वानमा घटाउँदा भिएन मात्रै भयो, सकियो हो। दुइटै टर्मलाई हामीले लेब्निज रुल लगाएर डिफ्रेन्सिएसन गऱ्यौँ। अब त्यसपछि रिएरेन्ज गर्ने हो। के गर्ने भन्दा यिनीहरूलाई एक्सपान्सन गर्नु पर्यो, यिनीहरूलाई एक्सपान्सन गर्नु पर्यो, कम्बिनेसनको फर्मुला लगाएर एक्सपान्सन गर्नु पर्यो। त्यो एक्सपान्सन गर्दाखेरि सरी मैले अब त्यसपछि के गर्यो भन्दा यो कम्बिनेसनलाई एक्सपान्सन गरेर यहाँ लेखे हो रिजल्ट, अरू केही पनि गरे होइन है। यहाँ पनि यो कम्बिनेसनलाई एक्सपान्सन गरेर यहाँ रिजल्ट लेखेको छ हो, अरू केही गरेको छैन है। पाँचवटा टर्म आउनु पर्ने, पाँचवटै टर्म आएको छ। फर्स्ट यो एउटा, यो दुईटा, यो तिनवटा, यसले चारवटा, यसले पाँचवटा, पाँचवटा टर्म आएको छ। अब त्यसपछि कमन लिने, रिएरेन्ज गर्ने, सिम्प्लिफिकेसन गर्ने, केही पनि गर्दिनँ। त्यसपछि मैले के गर्छु, कमन लिने, के के लिने पनि यो जस्ताको जस्तै रहन्छ। त्यसपछि कमन लिन मिल्ने ठाउँमा कमन लिँदिने, भिएन प्लस वान, भिएन प्लस वान कमन लिदियो, अनि त्यहाँपछि के के हुन्छ, क्यान्सल हुन्छ, एन एन क्यान्सल हुन्छ, टू टू पनि कमन आउँछ, टु एक्स कमन आउँछ होइन, two x VN plus one common आउँछ। त्यसपछि यो यहाँ एन प्लस वान माइनस an हुन्छ होइन, त्यो क्यान्सल भएर यति मात्रै रहन्छ, यो two x minus two x VN plus one आउँछ। अब यो दुइटामा भिएन कमन लिने बित्तिकै यति मात्रै रहन्छ, एन एन प्लस वान भिएन रहन्छ। एकचोटि कमन लिएर हेर्दा पनि हुन्छ र त्यसपछि सिम्प्लिफिकेसन गरेर हेर्दा पनि हुन्छ है। अब हेर सरी, यो जस्ताको तस्तै भिएन प्लस टू भनेको D two upon dx square VN हो। भिएनलाई सेकेन्ड अर्डर डेरिभेटिभको फर्ममा यसलाई यसरी लेख्न मिल्छ। यो भिएन प्लस वान भनेको डिभिएन अपन डिएक्स गर्न मिल्छ, अनि plus n n plus one VN हो। यो भिएनको ठाउँमा वाइ राखिदिने भने यो लेजेन्डरी डिफरेन्सियल इक्वेसनको फर्ममा गयो। फरक के भयो भन्दाखेरि वाइको ठाउँमा भिएन आयो, त्यति हो। फरक के भयो भन्दाखेरि लेजेन्डरी डिफरेन्सियल इक्वेसनमा यहाँ वाइ हुन्थ्यो भने यहाँ के आयो, भिएन आयो, त्यति हो। यहाँ त्यही लेखाएको छ हेर त, this is Legendre differential equation हो and its solution is PNX हो नि। हामीले लेजेन्डरी फङ्सनमा भनेको थियो नि सोल्युसन, त्यसको लेजेन्डरी इक्वेसनको सोल्युसनलाई पिएनएक्सले इन्डिकेट गर्छ भनेको थियो नि होइन। त्यही भएर यसको सोल्युसन के आयो, PNX equal to constant times VN। उहाँ पनि लेजेन्डरी डिफरेन्सियल इक्वेसनको सोल्युसन पनि के आएको, कन्सटेन्ट टाइम्स वाइको फर्ममा आएको कि होइन। यहाँ वाइको ठाउँमा भिएन भएको हुनाले कन्सटेन्ट टाइम्स भिएन लेखा हो, अरू केही गरे होइन है। अब यो भिएनको भ्यालु हाल, माथि हामीले सुरुमा भिएन भनेको सपोज गरेका थियौँ होला एक्स स्क्वायर माइनस वानको होल पावर एन, त्यही राख्ने, एक्स स्क्वायर माइनस वानको होल पावर एन। अब यसलाई ब्रेक गर्ने, x minus one x plus one गर्न पाइन्छ, दुइटैको पावर एन दिने, सी जस्तैको तस्तै होइन, डिएन डिएक्सको पावर एन अनि एन माइनस वानको पावर एन, एन प्लस वानको पावर एन, सरी एन अरे एक्स माइनस वानको power whole power n, x plus वानको होल पावर एन। यहाँ यसमा फर्मुला लगायो। अब फेरि लेब्निज रुल लगाइदियो, सुन है, फेरि के गरेको तल के गरेछ के गरेछ भन्दा लेब्निज रुल लगाएर यसको यो दुईटा भएको टर्मको एन्थ अर्डर डेरिभेटिभ निकाल्ने है, त्यही गरे हो। यहाँ लेब्निज रुल लगाउँदा है यसलाई यो माने नि यो जस्ताको तस्तै हो, यसलाई एन्थ डेरिभेटिभ डिएन डिएक्सको पावर एन एक्स प्लस वानको power whole power n plus, अब एन टाइम्स गरेको हुनाले सिएन वान हुन्छ हो। अब यसलाई डेरिभेटिभ गर्नु पऱ्यो, यसलाई डेरिभेटिभ गर्नु पऱ्यो, यसमा डेरिभेटिभ बढाउने हो, यसमा डिफ्रेन्सिएसन घटाउने हो। डेरिभेटिभ गर्दा n x minus one n minus one भयो। अब यसमा डेरिभेटिभ घटाउँदा एन थियो भने अब एन माइनस वान लेखियो। त्यसरी नै लास्ट टर्म के हुन्छ, ठ्याक्कै यो इन्टरचेन्ज भएर आउँछ होइन, यो दुइटा इन्टरचेन्ज भएर आउँछ। एक्स माइनस वानको ठाउँमा एक्स प्लस वान हुन्छ, एक्स प्लस वानको ठाउँमा एक्स माइनस वान हुन्छ। लेबनिज रुलमा त्यही होइन। यहाँ के गर्यो के गर्यो भन्दा बुक हेऱ्यो भने यो क्यालकुलेसन रङ छ। बुकमा यो दिएको क्यालकुलेसन बुझ्न अलिकति किन गाह्रो हुन्छ भने यो क्यालकुलेसन नै त्यहाँ प्लस माइनसमै रङ गरिदिएको छ है। अब त्यसपछि अगाडि जस्ताको तस्तै यो पनि सेम। अनि एक्स प्लस वानको पावर एन छ, अनि यसलाई एन टाइम्स नै डिफ्रेन्सिएसन गरेपछि यसको रिजल्ट के आउँछ, एन फ्याक्टोरियल आउँछ। पावर जति छ त्यति नै टाइम्स डिफ्रेन्सिएसन गरेपछि त्यसको रिजल्ट पावर फ्याक्टोरियल आउँछ है। यहाँ यो सेकेन्ड टर्म जस्ताको तस्तै, यसलाई त केही गरेकै छैन, जस्ताको तस्तै लेखेको छु। अनि लास्ट टर्ममा पनि त्यही हुन्छ, लास्ट टर्म पनि यो अगाडिको जस्ता जस्तै एक्स माइनस वानको पावर एन छ, एन टाइम्स डिफ्रेन्सिएट गरेको छ, अगाडिको टर्म जस्ता तस्तै पछाडिको एन फ्याक्टोरियल, पावर जति छ त्यति नै टाइम्स डिफ्रेन्सिएट गरेको हुनाले। अब त्यसपछि के गर, पुट एक्स इक्वल टु वान राखिदियो। एक्स इक्वल टु वान राख्ने बित्तिकै के के हुन्छ हेर त, यो टर्म जिरो हुन्छ, यो टर्म पनि जिरो हुन्छ, यो टर्म मात्रै टूको पावर एन, एन फ्याक्टोरियल रहन्छ। अनि पिएन वान भनेको लेजेन्डरी फङ्सनमा हामीले भनेका थियौँ होइन, त्यहाँ गरेका थियौँ PN one equal to one हो, त्यही भएर यसको भ्यालु वान भयो। वान इक्वल टु सी, सी अनि टूको पावर एन, एन फ्याक्टोरियल हो, C equal to one by टूको power an, an factorial. यो भ्यालु लगेर यहाँ पुट गरिदेऊ त, यहाँ यो वानमा पुट गरिदेऊ त, हेर्दै। Now putting the value of c, we get pnx is equal to 1 upon 2 को power n, n factorial dn x को power n, x square minus 1 को whole power n आयो है। बुझ्न गाह्रो भएको हुन सक्छ है, क्यालकुलेसन मात्रै बढी छ। लेबनिज रुल दुई ठाउँमा लगाएको छ है, लेबनिज रुल दुई ठाउँमा लागेको छ है। बुझे पनि तिमीहरूले गर्न सक्नलाई दुई चारचोटि के धेरै नै चोटि लगभग कन्टिन्युसली पाँचचोटिसम्म गऱ्यौ भने यो थ्योरम तिमीहरूलाई मेमोराइज हुन्छ। इक्जामको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट थ्योरममा पर्छ। के कसैलाई केही सोध्नु छ? ठिक छ, कसैलाई केही सोध्नु छ? आस्था रिसाल, आस्थाजी,
छैन सर।
आयुष भट्ट, आयुष भट्ट, ए Bhatt भाइ कहाँ गयो?
Yes sir.
ठिक छ, बुझिन्छ नि होइन?
Yes sir. Yes sir.
बुझिन्छ होइन? अनि अनिल सिंह, अनिल सिंह,
सर।
त्यसो बुझिन्छ?
अब बुझ्न लागि चार पाँचचोटि गर्नु पर्यो सर।
गर्नु त पर्छ है भाइ, बुझ्यो भने मैले सबैलाई भनेको छु,
अनि त बुझिन्छ सर, अहिले भनेर कहाँ हुन्छ सर अब।
त्यही त गर्नु चाहिँ पर्छ।
अब
हजुर ल भन।
के होइन सर।
ए कसैलाई केही प्रब्लम छ भने भन्ने, नबुझ्ने हो भने तिमीहरूलाई अलिकति केही नोटिसहरू इन्फर्मेसनहरू कतैबाट पायो होला होइन, पुसमा इक्जाम हुन्छ भनेर है, होइन? तिमीहरूले केही इन्फर्मेसन पाएको छौ पुसमा इक्जाम हुन्छ भनेर? ल त्यसपछि अगाडि जाउँ है त। यसमा अलिकति तिमीहरूलाई टाइम लाग्ने होइन, तिमीहरूले धेरै गर्नुपर्ने दुईवटा थियोरम हो क्या, अरू त सजिलै इक्जाममा सोधेको होइन, सजिलै गर्न सकिने खाले क्वेसनहरू छ अरू चाहिँ। अब यस पछाडि के हेर नि, यो लेजेन्डरी पोलिनोमियल है सम्भवतः इक्जाममा सोधेको छैन होला, हो इक्जाममा सोधेको छैन होला। यो सोधिहाल्यो भने पनि 50% पार्ट सजिलै आउँछ होइन, तर इक्जाममा सोधे पनि नसोधे पनि यसको 50% पार्ट हामीले मेमोराइज गर्नैपर्छ, टेक्निक जान्नुपर्छ होइन।
टेक्निक जानेर पनि हुँदैन, मेमोराइज गर्नुपर्ने खाले छ यसमा है। अब जस्तो हेर त, लेजेन्डरी पोलिनोमियल भन्यो, prove that Pnx equal to summation है, Pnx is equal to summation r runs to n minus r को power minus 1 को power r 2n 2n minus r factorial 2 को power n r factorial n minus r factorial n minus 2r factorial अनि x को power n minus 2r। सम्भवतः यो सोधेको चाहिँ छैन कि जस्तो लाग्छ है मलाई, सोधेकैले धेरै पहिला एकचोटि सोध्यो होला, ठ्याक्कै मलाई याद छैन, यो लेटेस्ट सोधेको छैन है। अब यो कसरी प्रुभ गर्ने भने we have Rodrigues formula. Rodrigues formula के हो? Pnx equal to 1 upon 2 को power n n factorial dn अनि डिनोमिनेटरमा dxn x square minus 1 को होल पावर n। यो तिमीहरूले याद गर्नुपर्छ हो। यो मात्रै याद गरेर हुँदैन, अहिले पछि या कति कुरा याद गर्नुपर्छ म बताउँदै जान्छु है। अब हामीले यहाँ राख्ने एनको भ्यालु 0 हाल्ने। यो किन चाहिन्छ भन्दा यो थ्योरम इक्जाममा सोधिन् नसोधिन्, अहिले नुमेरिकल प्रब्लम गर्ने बेला यो चाहिन्छ है। अब एनको ठाउँमा 0 हाल, रन गराइदिने, यहाँ 0 हाल्ने, 1 हाल्ने, 2 हाल्ने, 3 हाल्ने, 4 हाल्ने, 5 हाल्दै जाने, अनि त्यसपछि जेनरल टर्म लेखेर गर्ने हो, अनि रिजल्ट त्यही आउँछ। 0 हाल, 0 हाल्दा हेर त 1 हुन्छ, यो सबै 1 हुन्छ। एनको ठाउँमा 0 हाल, 2 को पावर 0 भनेको 1, 0 फ्याक्टोरियल भनेको नि 1 हो, भन्दा यो के हुन्छ? 1 आउँछ। पी not x 1 आउँछ। यो तिमीहरूले थाहा पाउनु पर्यो। यो थाहा पाएन भने यो फर्मुला लेखेर निकाल्न सक्नु पर्यो। अब एनको ठाउँमा 1 हाल, पी वान एक्स भयो। पी वान एक्स हुँदा एनको ठाउँमा 1 हाल्दा 1 by 2 d upon dx x square minus 1 हुन्छ हो। यसलाई डेरिभेटिभ गरेर क्यालकुलेसन गर्दा कति आउँछ? एक्स आउँछ। पी वान एक्स भनेको एक्स तिमीहरूले मेमोराइज गर्नु पर्यो। मेमोराइज गर्न सकेन भने यो फर्मुला लेखेर त्यहाँबाट निकाल्न सक्नु पर्यो। र अनि फेरि सुन है, फर्मुला लेखेर निकाल्न सकेर मात्रै नि हुँदैन कि, के अरे एनको भ्यालु सानो सानो हुँदाखेरि हामीले इजिली क्यालकुलेसन गर्न सक्छौँ। जब एनको भ्यालु बढ्दै बढ्दै जान्छ नि, अनि हामीलाई अलिकति क्यालकुलेसन पनि डिफिकल्ट हुँदै जान्छ। त्यही भएर मेमोराइज गर्दा राम्रो भन्ने कारण मैले त्यो हो। अब 2 हाल्दा पनि हामीले गरेर निकाल्न सक्छौँ। एनको ठाउँमा 2 हालिदिउँ नि, 1 अपन 2 को पावर 2, 2 फ्याक्टोरियल, यहाँ ए d 2 upon d x square भयो, एक्स स्क्वायर माइनस 1 को होल पावर एन, यानि होल पावर एनको ठाउँमा 2 भयो हो। ए त्यही भयो नि। ए अब यसलाई ब्राकेट ओपन गरेर, पहिला ब्राकेट ओपन गर्दा यो हुन्छ x power 4 minus 2 x square plus 1 हुन्छ। अब यसलाई दुईचोटिसम्म डिफ्रेन्सिएसन गरेर क्यालकुलेसन गरेर यो रिजल्ट आउँछ, 1 बाई 2 ब्राकेटभित्र 3 x square minus 1 आउँछ। मैले यो रिजल्ट सम्झनलाई रिक्वेस्ट गरेँ, किन भन्दा यो तिमीहरूले क्यालकुलेसन भन्दा यो सेकेन्ड अर्डरसँग तिमीहरूलाई पावर 2 आउन्जेलसम्म तिमीहरूलाई खासै प्रब्लम हुँदैन। जब पावर 3 4 आउँछ क्यालकुलेसन अलिक धेरै गर्नुपर्ने हुन्छ। त्यही भएर यो रिजल्ट मात्रै नि सम्झिनु पर्यो, इक्जाममा डाइरेक्ट लेख्न पनि पाइन्छ। ए अब त्यसरी नै 3 हाल्दाखेरि एनको ठाउँमा 3 हाल्दा 1 बाई 2 को power 3, 3 factorial dq upon dx cube हो, अनि एक्स स्क्वायर माइनस 1 को होल पावर क्युब। यसलाई क्यालकुलेसन गर्दा हाम्रो के आउँछ? पी थ्री एक्स भनेको 1 by 2 5 x cube minus 3 x आउँछ। अब जस्तो एनको ठाउँमा 4 भयो, एनको ठाउँमा 4 हुँदा पी फोर इक्वल टु कति हुन्छ? P four x equal to 1 by 8 35 x power 4 minus 30 x square plus 3 हुन्छ। एक मिनट है। अब यसरी नै पी फाइभ एक्स हुँदा 1 by 8 63 x power 5 minus 70 x cube plus 15 x, अनि पी सिक्स हुँदा 1 by 6 231 x power 6 minus 351 x power 4 plus 105 x square minus 5 हुन्छ।
P6 सम्म हामीले रटेर पुग्छ है। त्योभन्दा बढी युज गर्ने P7, P8, P9 use गर्ने हामीलाई क्वेसन सोध्दैन है। किन भन्दा यसको यो किन त्यो नसोध्ने हो रिजन भन्दाखेरि यसको क्यालकुलेसनै निकाल्नु पर्यो भने पनि धेरै टफ हुन्छ कि, धेरै लेन्दी हुन्छ, धेरै टफ हुन जाने भएको हुनाले त्यो नसोध्ने हो है। सोध्नलाई मिल्छ तर नसोध्ने रिजन त्यति हो, अरू केही पनि होइन है। हामीले P6 सम्म हामीले मेमोराइज गर्नुपर्ने हुन्छ। मेमोराइज गरिएन भने निकाल्ने त यहाँबाट हो, यसबाट हो होइन, यहाँबाट निकाल्ने हो। हामीले यहाँबाट निकाल्नलाई एनको भ्यालु 1 हुँदा, 0 हुँदा, 2 हुँदा, 3 हुँदासम्म हामीलाई प्रब्लम हुँदैन। तर एनको भ्यालु 4 हुँदाखेरि P4x निकाल्नु पऱ्यो भने हाम्रो टाइम पनि बढी जान्छ, क्यालकुलेसन पनि बढी गर्नुपर्ने हुन्छ। त्योभन्दा राम्रो दुई चारचोटि हामीले नुमेरिकल प्रब्लम गर्दाखेरि यो भ्यालु मेमोराइज गर्यो भने अलिकति सजिलो हुन्छ। र अनि एउटा कुरा यस्तो विचार गर कुरा है, तिमीहरूले थ्योरी सोध्यो भने यो नुमेरिकल भ्यालु सोध्दैन है। यो एक्सर्साइज यो च्याप्टरबाट तिमीहरूलाई यसको नुमेरिकल भ्यालु निकाल्न सोध्यो भने अलिकति सजिलो हुन्छ होला सायद मेरो विचारमा है, थ्योरी भन्दा। अब यति भइसक्यो यहाँ हो। अब from 1 by using binomial theorem, from 1 भनेको हामीले यो रोड्रिगेज फर्मुलालाई 1 भनेको छौँ। हामीले बाइनोमियल थियरम युज गरेर यसको के लेख्छौँ, यसको के लेख्छौँ, जेनरल टर्म लेख्छौँ, आर्थ टर्म लेख्छौँ, त्यही लेखेको छ हेर। PNX equal to 1 upon 2 को power n, n factorial dnx को dxn summation r runs to 0 to infinity nCr x square। किन यहाँ छ नि, यहाँ एक्स स्क्वायर छ नि, यहाँ एक्स स्क्वायर भएर एक्स स्क्वायरको पावर यो दुइटाको डिफरेन्स र नि ए भन्दा -1 छ। हामीले यो गर्नु खोजेको कि एक्स प्लस ए को होल पावर एनको आर्थ टर्म जेनरल टर्म लेख्न खोजेको। त्योसँग कम्पेयर गर्दा एक्सको ठाउँमा एक्स स्क्वायर छ, ए प्लस ए को ठाउँमा -1 छ, त्यति फरक हो। यसको आर्थ टर्म लेख्या हो अनि summation r runs to 0 to n गरे है, त्यही लेख्या है। बाइनोमियल थियरम युज गरेर त्यसको आर्थ टर्म अथवा जेनरल टर्म है त्यो लेखेको। अब यो कम्बिनेसनको फर्मुला एक्सपान्ड गरे, कम्बिनेसनको फर्मुला एक्सपान्ड गरेको छ, यो टूले मल्टिप्लाई गरे, अरू केही गरे होइन, यताउति रिएरेन्ज मात्रै गरे। अनि हामीले डेरिभेटिभ गर्ने त भेरिएबलको हो, यो अरू सबै अगाडि लेख्छौँ, डिफ्रेन्सिएसन साइन यो भेरिएबलमा मात्रै राख्छौँ, भेरिएबलमा मात्रै राख्छौँ। अब यसलाई यन टाइम्स डिफ्रेन्सिएट गर्दा रिजल्ट यो आउँछ भनेर सम्झिँदा पुग्छ। यो यन टाइम्स डिफ्रेन्सिएट गरेको हुनाले यो 2n 2r अगाडि आउँछ। अगाडि आउँदा पनि के भयो, फ्याक्टोरियल नोटेसनसम्म आउनु पऱ्यो नि, सबै टर्म लेखिनु पऱ्यो नि, त्यही भएर 2n 2n 2r 2n minus 2r factorial notation n times गरेको हुनाले माइनस यहाँ एन हुन्छ, त्यही भएर दुईवटा एनबाट एउटा एन घटेर एक्सको power n minus 2r आयो। डिनोमिनेटरमा यहाँ पावरमा जे छ त्यसैको फ्याक्टोरियल, पावरमा त्यो छ त्यसैको फ्याक्टोरियल। यति गरिसकेपछि के गर्ने भन्दा टर्मलाई रिएरेन्ज गरिदियो। रिएरेन्ज गरिदिने बित्तिकै हामीले निकाल्नुपर्ने जे हो त्यही आउँछ, केही गर्नु पर्दैन। यसपछि टर्म रिएरेन्ज गरिदिने मात्रै हो। र अनि यहाँ के गर्यो भन्दा r runs to 0 to एनलाई capital एनमा लेखियो, वेयर क्यापिटल एन भनेको small n by 2 or n minus 1 by 2 according as n even or odd, n even र अड हुँदाखेरि यो हुन्छ भनेर मात्रै लेखियो है। यो थियरम इक्जाममा सोधेको छ भने तिमीहरूले गर्नु पर्यो होइन, इक्जाममा सोधेको छैन भने त अब मैले के भनिनँ होइन, तर इक्जाममा सोधे नै नसोधे नि तिमीहरूले यहाँसम्म चाहिँ जान्नै पर्छ, यहाँसम्म तिमीहरूलाई आउनै पर्छ हो। यहाँसम्म चाहिँ तिमीहरूले रट्नै पर्छ। निकालेको यहाँबाट हो होइन, हो निकालेको यसबाट हो, यो रोड्रिगेज फर्मुलाबाट निकालेको होइन। रोड्रिगेज फर्मुलाबाट हामीले भने एनको भ्यालु स्मल स्मल हुँदाखेरि हामीले सजिलै निकाल्छौँ, हामीलाई क्यालकुलेसन पनि सजिलो हुन जान्छ। जब एनको भ्यालु ठुलो ठुलो हुन जान्छ हामीलाई अलिकति क्यालकुलेसन पनि गाह्रो हुन्छ। त्यही भएर म चाहिँ तिमीहरूलाई के भन्छु, यो इक्जाममा तिमीहरूले डाइरेक्ट लेख्न पाउँछौ, मार्क्स आउँछ है। होइन म गरेर निकाल्छु भने पनि it's okay. Kshitij Luitel अघि थियो, अहिले हरायो। क्षितिज लुइटेल, अनुज घिमिरे, ईशाबाट पनि तल गएछ।
क्षितिज लुइटेल अहिले आयो भने मलाई रेस्पोन्स गर्ने, आयो भने भन्दैन है, नत्र म क्षितिज लुइटेल, ईशा भट्ट, अनुज यो सबैलाई एब्सेन्टमा हाल्छु। ईशा भट्ट त त्यो के अरे रेड देखिएछ भने चाहिँ आउने जाने आउने जाने भइरह होला। अब क्षितिज लुइटेल पनि म एब्सेन्टमा हाल्छु। अब एउटा नुमेरिकल प्रब्लम गरौँ होइन, म एउटा नुमेरिकल प्रब्लम गर्छु, तिमीहरूले एउटा गर्ने, अनि त्यसपछि टाइम रह्यो भने अर्को गर्नु होला है। अब यो इक्जामको पोइन्ट अफ भ्यूले यो नुमेरिकल प्रब्लमहरू 1 र 2 मा राखेको छु मैले, दुईवटा क्वेसन राखेको छु होइन। यहाँ एकदम इम्पोर्टेन्ट छ यो। थ्योरी सोधेन र नुमेरिकल प्रब्लम सोध्यो भने सम्भवतः लगभग सबैले मिलाउँछ, गर्दा पनि गर्छ हो। अब क्वेसनै हेरौँ न एउटै, यहाँ हेर त, express fx equal to x cube minus 5x square plus x plus 2 in terms of Legendre polynomial. Okay, ल ठिक छ ईशाजी। हो, यो क्वेसन है इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन है, सजिलो पनि छ। X cube minus 5x square plus x plus 2 in terms of Legendre polynomial. Legendre polynomial भनेको पिएनएक्स को फर्ममा, यही त हो नि लेजेन्ड्रे पोलिनोमियल, यसको फर्ममा। होइन भने यहाँबाट निकाल्दा पनि आउँछ, यो फर्मुलाबाट निकाल्दा आउँछ। फेरि यो फर्मुलाबाट निकाल, यहाँबाट निकाले पनि हुन्छ भने भन्न त भन्छु म होइन, फेरि यहाँबाट निकाल्न जानेन भने बर्बाद बनाउँछ क्या। यहाँबाट पनि निकाल्न मिल्छ, यो यहाँबाट निकाल्न जस्तो गाह्रो हुन्छ, तिमीले जान्दैन। ल, लेजेन्डरी पोलिनोमियल भनेको यसको फर्ममा के, पिएनएसको फर्ममा, पी not वानको फर्ममा है, यसको फर्ममा निकाल्नु पर्यो, पीको फर्ममा लैजानु पर्यो यो क्वेसनलाई। यार भन क्वेसन चार, fx equal to x cube minus 5x square plus x plus 2। अब हामीलाई थाहा भएको कुराहरू लेखौँ। पी not x भनेको 1 हो, हो यो टूको ठाउँमा 2.1 हुन्छ, हामीले के लेख्न पाउँछौँ? पी not x लेख्न पाउँछौँ। 1को ठाउँमा पी not x लेख्न पाउँछौँ, पोलिनोमियलमा जान्छ। अब पी वान एक्स भनेको एक्स हो। अब पी टू एक्स भनेको के? पी टू एक्स भनेको के हो? यहाँ स्क्वायरसम्म छ, एक्स क्युबसम्म छ, एक्स स्क्वायर क्युबसम्मको निकाल्नुपर्छ होइन। पी टू एक्स भनेको 1/2 3x square minus 1, cross multiply गरिदियो, त्यो गर्दा 3x square minus 1 equal to 2 P two x. हामीलाई चाहिएको एक्स स्क्वायरको भ्यालु, त्यही भएर 3x square equal to 2 P two x plus 1। यो 1को ठाउँमा हामीले पी not x लेख्न पाउँछौँ यहाँ, है, यहाँ त्यो लेख्दा पनि हुन्छ हो, लेख्दा अर्को स्टेपमा लेखेको छ। अब एक्स स्क्वायरको भ्यालु निकाल, 3ले डिभाइड गर्यो 2/3 P two x plus 1/3, 2/3 P two x 1/3 P naught x भयो, किन 1को ठाउँमा पी not x लेख्न पाइयो। अब P three x equal to कति हो? 1/2 होइन, 5x cube minus 3x। यसलाई नै क्यालकुलेसन गरेर एक्स क्युब भ्यालु निकालौँ। यहाँ एक्स क्युबको भ्यालु निकाल्दा यो 2ले उता मल्टिप्लाई गर्यो, 5x cube minus 3x equal to 2 P three x भयो। अब हामीलाई चाहिएको त एक्स क्युब मात्रै हो, 5x cube equal to 2 P three x plus 3 x plus 3 x भयो। अब यो 5ले डिभाइड गरेर 2/5 P three x अनि 3/5 एक्स भनेको पी वान एक्स हो। यो भ्यालु लगेर गिभन क्वेसनमा हालिदियो यसमा।
यसमा हालिदियो, यसमा हालेर क्यालकुलेसन गरिदियो हो, जे आउँछ त्यो नै रिक्वायर्ड सोल्युसन हुन्छ। यो न्युमेरिकल प्रब्लम गरेको बुझिन्छ? आस्था दिदी बुझिन्छ यो न्युमेरिकल प्रब्लम गरेको?
त्यहाँ डिग्री 3 भएर P3सम्म निकालेको हो।
हजुर, यहाँ यसको हाइएस्ट एक्सको पावर कति छ? 3 छ नि, त्यही भएर यसको P3सम्म निकालेको, डिग्री 3 भएर P3सम्म निकालेको। जति डिग्री हुन्छ त्यति डिग्रीसम्मको भ्यालु निकाल्नुपर्छ। फेरि यो होइन नि, फेरि है P6 भन्दा माथि जाँदैन है, एक्सको पावर 6 भन्दा माथि जाँदैन है, एक्सको पावर 7 आउँदैन हामीलाई इक्जाममा, किन हामी एक्सको पावर 6सम्म छ हो, त्यही भएको हुनाले कुरा बुझ्यो? यसो गर न, एउटा क्वेसन गरेर हेर होइन, तिमीले बुझेको छ कि छैन थाहा हुन्छ। यसकै योसँग रिलेटेड एउटा न्युमेरिकल क्वेसन गरेर हेर न। हो, यो क्वेसन गर त ल, यो क्वेसन गर त। Express the following in terms of Legendre polynomial. Fx equal to 1 plus x minus x square. हो, यो क्वेसन तिमीहरूले गरेर मलाई पिक्चर अपलोड गर त, माथिको बुझ्यो कि नबुझेको यो क्वेसनबाट थाहा हुन्छ तिमीहरूले। यहाँ यसको हाइएस्ट डिग्री कति छ? 2 छ, P2 एक्ससम्म निकाल्नुपर्छ तिमीहरूले, त्यति हो। P not x भनेको 1 भइहाल्यो, P1 x भनेको एक्स भइहाल्यो, P2 x भनेको के हो निकाल अनि राखिदियो यहाँ। यसलाई सल्भ गरेर पिक्चर यहाँ अपलोड गर त, तिमीहरूले कतिको बुझाएको छ कि छैन त्यो न्युमेरिकल प्रब्लम थाहा हुन्छ।
आस्थाजी, आस्था रिसाल।
के बिग्रियो?
यो 1/3 मात्रै लेख्यौ नि, यो लेख्न पाइँदैन। यहाँ पी not x लेख्नुपर्छ यसको ठाउँमा। 1/3 पी not x हुन्छ नि त, त्यो छुट्यो भन्न खोजेको कि बिग्रियो होइन, छुट्यो है।
ए हुन्छ सर।
भयो। कसको? कृतिकाको के? यो कसको कपी? मैले नाम ठ्याक्कै हेरेँ यहाँ। पी पी पिएक्स मात्रै हुँदैन है, यो पी not x होला, पी not x होला या माइनस होला। यो बिग्रियो है। कसको यो? पिएक्स मात्रै हुँदैन, पी not x हुन्छ। कसको रहेछ त्यो भन्दा विवेक महर्जन। विवेक महर्जनले आफ्नो सोल्युसन फेरि हेर्नु पर्यो, बिग्रिएको छ त्यो। ए मिलिहाल्छ नि, यो सजिलो लाग्छ क्या तिमीहरूलाई। यो कसको कपी हो? ठिकै छ तर मधुर आयो त्यो निरोशन श्रेष्ठको। आयुष पोखरेल, जोशी, अभिनीत केसी, आयुष भट्ट, निकिता न्यौपाने, त्यसपछि छैन। हर्कबहादुरको दुई पेज आयो। ए पठाउनु पठाउ, सबैले पठाउ। किरण खत्री सेन्ड गर है गर। रूपक पौडेल भाइले पठाउँदा, रूपक पौडेल भाइले, रूपक पौडेल जोजीको यहाँनिर आयो। जेनिताको पनि आउनु पर्यो, जेनिता त पनि आयो। ए रूपक पौडेल, रूपक पौडेल, दिनेश, दिनेश यिनीहरूको आउनु पर्यो। दिनो यिनीहरूको आउनु पर्यो। खोइ अनुज, दीक्षा, क्षितिज, निरज भाइ, यिनीहरू चारजना। ए रूपक पौडेल पठायो तिमीले? रूपक पौडेल, ए रूपक भाइ, रूपक पौडेल नो रेस्पोन्स, म्यासेज पठाएको छ। केही देखाउँदैन यार कन्भर्सेसन, के भयो? गौरव, निश्चल, आलोक, विविता, त्यसपछि छैन अरू। रूपक पौडेल, ए रूपक भाइ, केही देखाउँदैन त के हो? बेनुपको आयो, दिनेशको नि आयो। भूगोलको नि आयो होइन, दिनेशको नि आयो, बेनुपको नि आयो।
आयुष शर्मा, ए शर्मा पठायो तिमीले? आयुष शर्मा, आयुष शर्मा एसएन लगाउँछ, बोल्दै बोल्दैन यिनीहरू, रूपक पनि बोल्दैन, आयुष पनि बोल्दैन, किन? निकिता नेउपाने, निकिता नेउपाने।
सर पठाइसकेँ मैले।
सर पठाइसकेँ मैले।
ए रूपक पौडेल, रूपक पौडेल यो छैन, यसलाई म मिटिङबाट नै आउट गरिदिन्छु, जोड्नै नमिलेर आउट गरिदिन्छु यो। रूपक पौडेल, रूपक पौडेल र आयुष शर्मा, शर्मा नै छैन लो अहिले त फेरि के हो, बोल्दै बोल्दैन। क्षितिज लुइटेल, क्षितिज लुइटेल, ए क्षितिज भाइ
यस सर।
बल्ल जोइन भएको?
अघि लाइन गएको थियो कि सर बिचमा।
अनि बिचमा लाइन गएको थियो। अब यो 10 मिनटको क्लास किन जोइन भएको थिएन नि? 10 मिनट जोइन भएर म एटेन्डेन्स गरिदिनु के रे भाइ?
म सुरुमा नि जोइन भएको थिएँ नि सर, बिचमा लाइन गयो नि।
बिचमा लाइन गएको भन्न अहिले सजिलो छ तिमीहरूलाई है भाइ, अब के भन्नु है हामी।
सजिलो छ भने त लाइन साँच्चै हो त।
ल ल ल भाइ, अब भोलि पर्सि इक्जाम अनलाइन हुँदा पनि अनि के अरे लाइन गयो भन्नु, इक्जाम नदिनु, अहिले म केही भन्दिनँ कसैलाई पनि। यो आयुष शर्मा र रूपक पौडेलले रेस्पोन्स गर्दैन होइन? Ayush Sharma and Rupak Paudel no response. Ayush शर्माले फोटो पठाएछ, ल ठिक छ। रूपक पौडेल, रूपक पौडेल, भूगोल श्रेष्ठ, ए भूगोल श्रेष्ठ,
सर।
ए पठायो होइन?
पठाइसकेँ सर।
ल कसैलाई केही सोध्नु छ भने सोध्नु, नत्र आजको क्लास यति नै गर्छु म।